भूकम्प कहिले जान्छ भन्दा जहिले पनि जान सक्छ भन्ने उत्तर दिनुपर्ने, कहाँ जान सक्छ भन्दा अहिलेसम्म नगएको ठाउँ, लामो समय नगएको ठाउँ जान सक्छ भन्नुपर्ने सक्ने, कत्रो जान्छ भन्दा अहिलेसम्म गएको छैन भने ठुलै जान सक्छ, भर्खर भर्खर गयो भने सानो सानो आउँछ भन्ने जस्ता जवाफ यसो सुन्दाखेरि त ढुक्क हुने खालका जवाफ छैनन्।
ढुक्क त हुनै सकिन्न त।
हो त, यस्ता खालका जवाफ पनि विज्ञबाट दिनुपर्ने भूकम्प कति भेग कुरा रहेछ है।
यस्तो के यस्तो हामी तपाईँले भनेको कुरा हेर्नु कति कति राम्रो कुरा छ। भूकम्प कहाँ जान्छ भन्दा कहिले लामो समयसम्म नगएको ठाउँमा जान्छ। It means हामीले भनेका छौँ त लामो समय कहाँ गएको छैन भनेर, त्यसलाई सतै होइन यो लामो समय कहाँ गएको छैन त्यहाँ तयारी गर भनेको हो। झन् तयारी गर भनेको कहिले जान्छ थाहा छैन है। यो घन्टी बजार आउँदैन, यो घन्टी बजारमा आउँदैछु भन्दैन, यसले जुनसुकै बेला जान्छ तिमीहरू तयारी गर तयारी गर भनेको कत्रो जान्छ भन्दाखेरि हेर त्यो त एरिया ठुलो छ, शक्ति सञ्चय बढी भएको छ, त्यस कारणले चाहिँ ठुलो भूकम्प जान्छ है त्यहाँ भन्दाखेरि मैले यसलाई चाहिँ त्यस्तो रूपमा लिन्न।
भन्दैन।
मैले हाम्रो इन्फर्मेसन
कहिले भन्दा यहीले भनेको त जवाफै छैन।
कसैको पनि कसैसँग छैन नि।
हस्। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu.
Berger घर रङ रौनक।
Huwai International Hospital, Mitra Park, Chabahil, Kathmandu. Phone number 9708057888।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज माघ 2 गते, आज 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। आज यो सन्दर्भमा हामी भूकम्पविद, वरिष्ठ भूकम्पविद, खानी तथा भूगर्भ विभागका पूर्व महानिर्देशक डाक्टर सोमनाथ सापकोटासँग संवाद गर्दैछौँ। आजभन्दा करिब 91 वर्ष अगाडि विक्रम सम्वत 1990 को माघ 2 गते दिउँसो 2:24 नेपालमा महाभूकम्प गयो। यसको केन्द्रबिन्दु रहेको थियो नेपालको सङ्खुवासभाको चैनपुर आसपासको क्षेत्र। त्यस पछाडि हामीले 72 सालको भूकम्पलाई देख्यौँ, अनुभव गऱ्यौँ। त्यो चाहिँ गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर गएको थियो। त्यस पछाडि 79 सालको जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प र पछिल्लो समय चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर गएको, भर्खर मात्रै हामीले नेपालका केही क्षेत्रहरूमा पनि धक्का महसुस गरेको भूकम्प। खासमा आज चाहिँ हामीले स्मरण गरेको चाहिँ 1990 को भूकम्पको दिनलाई स्मरण गर्दै राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। आज यो सन्दर्भमा विगतका भूकम्पहरूले हामीलाई के पाठ सिकाए, हामीले के सिक्यौँ, अब हामीले गर्नुपर्ने पूर्व तयारीहरू कस्ता छन्, के गर्यौँ भने हामी सम्भावित भूकम्पबाट क्षति हुने क्षति चाहिँ न्यूनीकरण गर्न सक्दछौँ भन्ने विषयमा आज हामी उहाँसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ? आजभन्दा हामी केही दशक अगाडि, करिब 90 वर्ष अगाडि, 9 दशक अगाडि फर्केर हेर्ने हो भने 1990 को भूकम्प जुन हामीले पढेर थाहा पायौँ, महाभूकम्प, त्यसको त्यही दिनलाई स्मरण गर्दै आज हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस, 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। त्योभन्दा पछाडि हामीले देखेका 72 सालको, 79 सालको भूकम्प र अहिले भर्खर मात्रै नेपालले धक्का महसुस गरेको चीनको तिब्बतलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्प। यी भूकम्पहरूबाट हामीले के पाठ सिक्नु पर्थ्यो, के सिक्यौँ, के सिक्न सकेनौँ, यहाँबाट सुरु गरौँ न।
नेपालको सबभन्दा ठुलो कमजोरी भनेको हामी पूर्व तयारीमा अलिक कमजोरी छ हाम्रो, र भूकम्पको उद्धार र भूकम्प पछिको चाहिँ नि रिहेबिलिटेसनमा हामी चाहिँ धेरै राम्रो छ। हैटीका मान्छेहरू अझै पनि पुनर्निर्माणको पर्खिरहेका छन् भने हाम्रा धेरै पुनर्निर्माणहरू भइसके। त्यस कारणले यो अवस्थामा पुनर्निर्माणमा र उद्धार, खोज तथा उद्धारमा नेपालको चाहिँ संयन्त्र असाध्यै राम्रो छ। तर हामी चुकेको कहाँ छ भने पूर्व तयारीमा छ। पूर्व तयारीमा अब 72 सालको भूकम्पपछि धेरै कुराहरू चाहिँ भए, नसिकिएको पनि होइन हामीले पाठ। बिल्डिङ बाइलज बनाइयो, बिल्डिङको भएको बिल्डिङ कोडलाई अपग्रेड गरियो, किनभने हामीसँग त डाटा आयो नि त, बिल्डिङ कोडलाई अपग्रेड गरियो। त्यसपछि चाहिँ हाम्रो एनडिआरएमए प्राधिकरण, विपद प्राधिकरणको चाहिँ स्थापना भयो, विपद ऐन आयो। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ धेरै कुराहरू हामीसँग चाहिँ भूकम्प नाप्न सक्ने र थेग्न सक्ने, नाप्न सक्ने क्यापाबिलिटी पनि बढेर गयो, धेरै कुरा भयो।
नीतिगत हिसाबले धेरै सुधार भए, तर अति सामान्य भूकम्प आउँदा पनि मानिसहरू घर भत्किएर मर्नु पर्यो।
तर ग्राउन्डमा
घरमा पुरिनु पर्यो, अति अति सानो भूकम्प आउँदा पनि।
होइन, मैले भन्दैछु, त्यही कुरामा आउँदैछु म।
अब हामीले पूर्व तयारी गरेको भए सरकारले घरहरूलाई भूकम्प प्रतिरोधी छैनन्, तपाईहरूले फेरि यसलाई भत्काएर भूकम्प प्रतिरोधी मापदण्ड अनुसार बनाउनुहुन्छ भने तपाईँका लागि यति सहुलियत छ भन्ने खालको जनचेतनाहरू गाउँ गाउँमा पुर्याउन सकेको भए जाजरकोटका मानिसहरूले त्यो खालको क्षति बेहोर्थेनन् कि, हामीले भूकम्पबाट पाठ सिकेनौँ कि भन्ने कुरा।
पूर्व तयारीमा जति हुनुपर्ने थियो, हामीले जसै हामीले के भनिन्छ भन्दा पूर्व तयारीमा यो 10 रुपियाँ खर्च गर्यो भने भूकम्पको बेलामा त्यसको चाहिँ 30 गुणा 40 गुणा चाहिँ नि बचत हुन्छ भन्ने हाम्रो चाहिँ नि यो डिजास्टरको एउटा पाठ छ। त्यस कारणले गर्दाखेरि मैले भनिसकेँ अघि नै, हामी केही पनि भएन भन्दा हाम्रो चाहिँ नि खोज उद्धार र भएपछि असाध्यै राम्रो कोअर्डिनेसन जाने क्यापाबिलिटी छ नेपालमा, अन्त नभएको क्यापाबिलिटी छ, हाम्रो पुनर्निर्माणको चाहिँ नि स्पिड पनि त्यत्तिकै राम्रो छ। तर त्यहाँबाट सिक्न पर्ने पाठलाई चाहिँ नि हामीले अलिकति चाहिँ ध्यान नदिएर जाजरकोटमा त्यत्रो क्षति हुन पुग्यो। हामीले त भनेको नि सबै विज्ञहरूले के भनेको के भन्दाखेरि गोर्खादेखि पश्चिम र देहरादुनदेखि पूर्व कम्ती पनि 500-600 वर्ष भयो भूकम्प नगएको, त्यो ठाउँमा कुनै पनि बेला भूकम्प जान सक्छ है भनेर भनेको त हामीले चाहिँ 30औँ वर्ष भइसक्यो, त्यसो पूर्व तयारी यहाँ लाग्नुपर्छ है भनेर सरकारलाई घचघच्याएको विज्ञहरूले धेरै वर्ष भइसक्यो। तर सरकारको तयारी चाहिँ नि पूर्व तयारीमा चाहिँ जाजरकोटको केसमा फेल भयो जस्तै देखियो।
जस्तो पश्चिमतिर 500-600 वर्ष भयो भूकम्प नगएको भन्ने कुरा यहाँले गर्नुभयो, त्यो सत्य पनि हो। त्यो भूकम्पको केन्द्रबिन्दुबाट हुने रप्चर एरिया जुन हुन्छ त्यसले प्रभाव पार्ने एरिया चाहिँ यो पनि पश्चिमतिर प्रभाव नपर्नुको कारण चाहिँ के हो? जस्तो 72 सालकै भूकम्पलाई हेर्ने हो भने काठमाडौँतिर अलि बढी त्यसको प्रभाव परिरहेको, यता काठमाडौँ यता पोखरातिर चाहिँ त्यसको प्रभाव लगभग शून्य जस्तै हुनु चाहिँ
यस्तो हो, के हो भन्दाखेरि भूकम्प के हुन्छ भन्दा भूकम्पको चाहिँ शक्ति सञ्चय हुने एउटा खण्ड हुन्छ। आफ्नो आफ्नो खण्डको शक्ति चाहिँ भूकम्पको बेलामा रिलिज हुने हो, निस्कने हो बाहिर। त्यो निस्कने क्रममा हामीलाई के लाग्यो भन्दा त्रिशुलीदेखि सुनकोशीसम्मको जुन एउटा खण्ड छ हिमालयको, त्यो खण्डले एउटा रकको बिहेभ गर्छ र त्यसैले बेला बेलामा त्यहाँ भूकम्प गइरहन्छ एउटा खण्ड भने त्यहाँबाट अब होला अर्को त्रिशुलीबाट कालीगण्डकी होला, अनि कालीगण्डकीबाट पश्चिम अर्को होला। यी खण्डको जति लामो खण्डमा शक्ति सञ्चय हुन्छ त्यो शक्ति निस्कन चाहिँ धेरै लामो समय लाग्न सक्छ र लामो समय लागेपछि ठुलो भूकम्प जाने सम्भावना पनि बढी हुन्छ।
भनेको चाहिँ
जति धेरै सेस्मिक ग्याप लामो समय भयो उति ठुलो भूकम्पको सम्भावना हुन्छ। र जति छोटो छोटो समयमा चाहिँ जस्तै काठमाडौँ नको उत्तरको कुरालाई गर्ने हो भने 1833मा त्रिशुली हामीले जाने भीमसेन थापा अर्थक्वेक भन्छौँ त्यसलाई, भीमसेन टावर पनि ढले, त्यतिखेर पनि ढलेको त्यो धरारा, त्यो त्रिशुली अर्थक्वेक भन्छौँ त्यसलाई। 18 विक्रम सम्वत भन्यो भने 1890, इस्वी सम्वत भन्यो 1833। त्यो भूकम्पको एक्ज्याक्टली रिपिटेसन भनेको 2015को 72 सालको भूकम्प हो। भनेपछि त्यस्ता त्यस्ता ठाउँहरू जसमा सानो सानो 150देखि 150को आसपासको चाहिँ नि खण्ड भएको ठाउँमा भूकम्प 200 वर्षभन्दा कम उमेरमा कम समयमा गएको देखिन्छ। तर लामा लामा खण्डहरू जस्तै पूर्वमा हेर्ने हो भने पूर्वमा 90 सालको भूकम्प गयो, सङ्खुवासभाको चाहिँ पूर्व हेर्ने हो भने त्यहाँबाट चाहिँ नि 1255मा एउटा भूकम्प गएको देखिन्छ होइन। र त्यसपछि 1990 सालको भूकम्प देखिन्छ। भनेपछि के बुझ्नु पऱ्यो यसबाट, त्यहाँको चाहिँ खण्ड शक्ति सञ्चय हुने भौगोलिक दरारको खण्ड के छ भन्दा अलि लामो छ भन्ने, ठुलो अलि लामो छ भन्ने बुझियो, अलि ठुलो छ भन्ने बुझियो।
हस् हस् हस्। जस्तो अब आजकै दिन पनि प्रत्येक दिन चाहिँ भूकम्प मापन गरिन्छ, लगभग प्रत्येक दिन नेपालकै सन्दर्भमा पनि औसतमा 10वटा जति भूकम्प गएकै हुन्छन् भनेर भनिएको छ। यो भनेको चाहिँ खास मानिसले महसुस गर्ने गरी, अनुभूति गर्ने गरी भूकम्प आए पछाडि मात्रै भूकम्पको चर्चा हुन्छ। खासमा भूकम्प यति आज यति आयो, यस्तो यस्तो भूकम्प आयो भन्ने खालका समाचारहरू प्रत्येक दिन चाहिँ खास किन आउँदैनन्? त्यो आवश्यकता ठानिँदैन कि? ती साना साना भूकम्पहरूले ठुलो भूकम्पको सङ्केत दिँदैन कि?
त्यो
4 रेक्टर स्केलभन्दा सानो भूकम्प आयो भने त्यसको समाचार पनि, नोटिस पनि सम्बन्धित निकायले दिँदैन।
होइन, यस्तो त के भन्दा त्यो आवश्यक Too much information is disinformation भनिन्छ क्या। त्यस कारणले गर्दा धेरै त्यो 2को भूकम्प 3को भूकम्प त्यो चाहिँ नि सम्भव छैन होइन। त्यसको चाहिँ नि उ गर्नु त्यो चाहिँ रिसर्चरहरूलाई एउटा कुरा हजुरले के बुझ्नु पऱ्यो भन्दा 2का 3का भूकम्पहरू गएर ठुलो भूकम्पको लागि चाहिँ नि टर्दैन, 4को भूकम्प गयो भने ठुलो भूकम्प टर्दैन।
ए ए ए
तपाईँलाई एउटा कुरा भनौँ, 4को भूकम्पमा जति शक्ति क्षीण हुन्छ 5को भूकम्पमा 32 गुणा बढी शक्ति हुन्छ। एक बढ्दैमा 32 गुणा बढी शक्ति एक जम्प गर्दैमा हुन्छ।
ह ह
भनेपछि कतिवटा 4को गयो भने एउटा 6को चाहिँ नि टर्छ त नि भन्दा हजारवटा, जबकि हामीले वर्षमा 10, 15, 20वटा भन्दा बढी पराकम्प बाहेक भनेको छु मैले फेरि, पराकम्प बाहेक हामीले 10, 15वटा 4का भूकम्प पनि हामीले महसुस गर्दैनौँ।
ह ह ह ह
यसको मतलब के हो भन्दा त्यस्ता साना भूकम्पहरूले हिमालयमा दबाब बढेको छ है भन्ने देखाउँछ, कुन एरियामा दबाब छ भन्ने देखाउँछ, तर त्यसैले नै ठुलो भूकम्प टार्न सक्दैन।
ह। त्यो टेक्टोनिक प्लेटको गति पनि बढ्दै गएको हो भनेर शङ्का गर्न सकिन्छ त बारम्बार आइरहेका।
होइन, गति कन्सट्यान्टै छ। 2 सेन्टिमिटरको 2 सेन्टिमिटरले अब भनौँ मङ्गोलियादेखि बेङ्गलोरसम्मको चाहिँ नापिराख्यो भने 5 सेन्टिमिटरको चाहिँ दूरीले चाहिँ नि बेङ्गलोरबाट त्यो चाहिँ प्लेटहरू मुभमेन्ट भइरहेको छ भने हाम्रो हिमालयको चाहिँ तराईदेखि हिमालकोमा हेऱ्यो भने यी दुईवटा रेफरेन्समा हेऱ्यो भने जम्मा 2 सेन्टिमिटरको दरले हामी इन्डियन कन्टिनेन्ट भूखण्ड चाहिँ हाम्रो मुनि छिरिरहेको छ। त्यो छिर्ने 2 सेन्टिमिटर छिर्दाखेरि माथि छिर्न पाएको छैन क्या। दुईवटा जुदाइ छ, दुईवटा भनौँ तपाईँ एउटा साँडेहरूको जुदाइ भनौँ न, जो बलियो छ उसले उता जानै दिएको छैन क्या, त्यो चाहिँ भूखण्ड नर्थतिर जानै दिएको छैन।
हो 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 हो
जान नदिएपछि के भयो, त्यहाँ शक्ति सञ्चय भयो, ठेक्नेसम्म ठेक्छ, ठेक्न नसक्ने भएपछि ब्याक आउँछ र अनि पछि त्यहाँदेखि भूकम्पको रूपमा बाहिर निस्कन्छ।
हो। हस्, जस्तो चाहिँ अब यो भूकम्प किन जान्छ भन्ने प्रश्नको उत्तर चाहिँ सबै भूकम्पविदहरूले चाहिँ टेक्टोनिक प्लेटहरूको घर्षण हो, त्यो त्यहाँको शक्ति सञ्चय भएर त्यो विस्फोट भएको हो भन्ने नै उत्तर हुन्छ। जस्तो टेक्टोनिक प्लेटहरूको घर्षण चाहिँ किन हुन्छ, उनीहरू के कारणले गर्दा ठोक्किन्छन् भन्ने कुराको।
यस्तो छ यो अब यसलाई अलिकति लामो हिस्ट्री छ यो अर्थको ग्लोबको होइन। पहिला ग्लोब त कन्टिनेन्ट पार्ट र ल्यान्ड मास र वाटर मास मात्रै थियो होइन, त्यसलाई हामी पान्जिया भन्थ्यौँ।
हो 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 हो
त्यहाँबाट दुईवटा अनि भित्र चाहिँ पृथ्वीको मेन्टलबाट मेन्टल कन्भेन्सन करेन्ट, कोरबाट कन्भेन्सन करेन्टले तिनीलाई ड्र्याग गर्छ, कुनै ठाउँमा नजिक आउन ड्र्याग गर्छ भने कुनै ठाउँमा एक आपसमा टाढा बनाउन ड्र्याग गर्छ, कुनै ठाउँमा एक आपसमा चाहिँ नि त होइन यसरी साइड बाई साइड पनि हिँडिरहेका हुन्छन्।
हो हो तलमाथि बनाउँछ। ए ए हो हो
त्यो एभ्रिथिङ is dynamic, सबै कुराहरू हिँडिराखेका छन्।
हो
हिँड्ने क्रममा अब हाम्रो चाहिँ के भयो भन्दा गन्डवाना ल्यान्ड थियो हाम्रो साउथमा, माथि युरेसिया ल्यान्ड थियो एसिया, ती दुईवटा चाहिँ नि उत्तरबाट दक्षिणबाट उत्तरतिर आउने र यो चाहिँ दक्षिणतिर जाने क्रममा यिनीहरू बिचको चाहिँ के भयो, टकराव भयो।
हो
त्यो टकराव भएर हिमालयहरू उत्पत्ति भएर हिमालय उत्पत्ति हुनुको कारण के हो भन्दा कुमुलेटिभ धेरै भूकम्पहरूको चाहिँ समष्टि रूप चाहिँ हिमालयको उत्पत्ति हो।
हो। जस्तो चाहिँ अब हाम्रोतिर पनि अब यो जस्तो यही टेक्टोनिक प्लेटहरू पनि कुनै अलि ढिलो गतिमा मुभ गरिरहेका हुन्छन्, प्रति वर्ष 2 सेन्टिमिटरदेखि लिएर 14-15सम्म पनि सेन्टिमिटरसम्म मुभ गर्छन् भनेर भनेको पनि विज्ञहरूले भनेको सुनिँदो रहेछ। जस्तो अब कुनै प्लेटहरू चाहिँ अब नजिक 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 आइरहने गतिमा अगाडि बढेका हुन्छन् भनेको दुईवटा फरक ध्रुवतिर आकर्षित भएको हुन्छ, जसको कारणले गर्दा अब हाम्रो यो हिमालय रेन्जमा पनि पहिला समुद्र थियो, पछि त्यही भूकम्पको कारणले गर्दा अथवा दुईवटा प्लेटहरू चाहिँ घर्षण भएका कारणले गर्दा यो हिमालयहरू बने भनेर पनि भनेर हामीले पढियो कतै कतै। सँगसँगै चाहिँ अब केही प्लेटहरू चाहिँ अब तलमाथि हिँडेका पनि केही छन्, जस्तो क्यालिफोर्नियामा चाहिँ उत्तर अमेरिकी प्लेट र पेसिफिक प्लेट छन्।
तिनीहरू पनि हाम्रो जस्तै हो, तिनीहरूको पनि हाम्रो जस्तै हो तलमाथि भन्दा नि। तर के हो भन्दा उनीहरूकोमा चाहिँ नि भूखण्ड भूखण्ड नभइकन भूखण्ड र चाहिँ नि ओसियन बटम र ओसियन बटमको चाहिँ चट्टान र कन्टिनेन्ट चट्टानहरू चाहिँ जुधेका हुन्,
हो। दक्षिण अमेरिका र अफ्रिकाको प्लेटहरू चाहिँ
तिनीहरू चाहिँ डाइभर्जेन्ट हुन्छ त्यो अर्को भने हामी नेपाल
हो, त्यो भएको कारणले गर्दा त्यहाँ एउटा समुद्र पनि बन्यो, एउटा सागर पनि बन्यो।
त्यो हो भने मैले त्यसलाई मैले के यसलाई
अब यो भन्न खोजेको यहाँनिर कुन चाहिँ प्लेटको गति भूकम्पीय दृष्टिकोणबाट खतराजनक हुन्छ?
होइन, सबै प्लेटहरू चाहिँ डाइभर्जेन्टमा कहीँ कहीँ ज्वालामुखीको सम्भावना हुन्छ भने कहीँ कहीँ भूकम्पको सम्भावना हुन्छ, कहीँ अब भूकम्प कहीँ जाने एउटा भूकम्प अर्को मुनि धसिने हुन्छ भने कहीँ चिप्लिने हुन्छ होइन।
हो।
कहीँ चिप्लिने हुन्छ, एउटा माथि चढ्ने हुन्छ, कुनै ठाउँमा चिप्लिने तल खस्ने हुन्छ।
हो
जस्तै टिबेटको भूकम्प अस्ति तल चिप्लिएको भूकम्प हो होइन, न हाम्रो चाहिँ टिबेटन तलतिर चिप्लिएर नर्मल फल्ट भन्छौँ हामी त्यसलाई हाम्रो भाषामा।
हो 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 हो।
त्यस कारणले गर्दा यी सबै भूकम्पहरू चाहिँ नि के हुन्छ भने प्लेट बाउन्ड्रीको चाहिँ नि आसपासमा चाहिँ नि हुने गति, प्लेटहरूका गतिविधिले चाहिँ नि त्यो एरिया स्ट्रेसमा हुन्छ, स्ट्रेसमा भएपछि भूकम्प जान्छ।
भनेको चाहिँ अब अर्को कुरा अहिले भर्खर यहाँले भन्नुभएको लामो समय भूकम्प नगएको क्षेत्र पनि एउटा ठुलो भूकम्पको खतरामा छ भनेर बुझ्न सकियो। अर्को चाहिँ हाम्रो जस्तो देश जो हिमालय रेन्ज बढी भएको देश पनि, देशहरू पनि, स्थानहरू पनि भूकम्पीय दृष्टिकोणबाट अलि बढी खतरामा हुन्छन् यस्ता खालका।
होइन, यो चाहिँ हिमालय भएर मात्रै भूकम्पको जोखिम होइन। जापान पनि त्यहाँ त 3500 मिटरको एउटा माउन्ट फुजी छ, अरू केही पनि छैन नि त रेन्जहरूमा, तैपनि त्यहाँ पनि सबभन्दा धेरै भूकम्प जान्छ।
हो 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 हो।
यो अरू केही पनि होइन, यो हामी where we are living in हाम्रो त्यो चाहिँ प्लेट बाउन्ड्रीको कन्टेक्स्टमा हामी कहाँ छौँ भन्ने कुराले निर्धारण गर्छ।
जस्तो अब अफ्रिकामा चाहिँ पश्चिम र उत्तरतर्फका स्थानहरूमा चाहिँ अत्याधिक कम सुनिन्छ, त्यहाँका मान्छेहरूले त भूकम्प लगभग के हो भूकम्प भनेको पनि अब सामाजिक सञ्जालबाट थाहा पाउने कुरा मात्रै भयो।
त्यो जियोलोजिकल टर्ममा हामी त्यसलाई चाहिँ नि अवे फ्रम प्लेट बाउन्ड्री अरू अवे फ्रम धेरै टाढा हो क्या त। एक्टिभ बाउन्ड्री र प्यासिभ बाउन्ड्री भन्छौँ।
हो हो।
प्यासिभ बाउन्ड्रीमा भूकम्प नजाने भयो होइन,
अब अमेरिकाकै क्यालिफोर्नियाको पनि यता पूर्वतिर र अलि मध्यम भागतिर जाने हो भने भूकम्प कम हुन्छ, पश्चिममा चाहिँ छ।
कम हुन्छ, तर चाहिँ पश्चिममा चाहिँ प्लेट बाउन्ड्री एरियामा प्यासिभ प्लेट बाउन्ड्रीमा पऱ्यो
भनेको चाहिँ यो खास भूकम्प त्योभन्दा तल जमिनको तलपट्टि प्लेटको उपस्थिति छ कि छैन भनेको जमिनका तलपट्टि भएका ढुङ्गा माटाहरू लडिरहेका छन् कि छैनन् भन्ने कुरा हो सामान्य मान्छेले बुझ्ने भाषामा भन्दा।
होइन। सामान्य कुरा के हो भन्दा भूकम्प भनेको तलको चाहिँ जमिन मुनि यो भूखण्ड, कहीँ भूखण्ड कहीँ समुद्रको सतह मुनि भएका खण्डको बिच र दुईटा महादेशका बिचमा हुने जुन गतिशील प्रक्रिया छ, यो नै यही प्रक्रिया नै भूकम्प हो कि।
जस्तो अब केही विश्वका केही स्थानहरूमा केही वर्ष अगाडि चाहिँ भूकम्पको एउटै स्केलको भूकम्प आउँदा ठुलो क्षति बेहोरेको र केही वर्ष पछाडि लगभग त्यही रेन्जको भूकम्प आउँदा पनि त्यति धेरै क्षति नबेहोरेको, पूर्व तयारी अधिकतम मात्रामा पूर्व तयारी गरेको भन्ने समाचारहरू हामीले देखिरहेकै छौँ, थाहा पाइरहेकै छौँ।
यस्तो छ, यसमा के छ भन्दा पूर्व तयारी एउटा मेन कुरो पूर्व तयारी नै हो। तिनीहरू इभ्याकुएसन प्लान हुन्छ यो भूकम्पको सेकेन्ड।
हो हो हो।
अनि अर्को कुरा त्यहाँ अलिकति के छ भन्दा तिनीहरूको अर्ली वार्निङ पनि, चिलीमा अर्ली वार्निङ पनि छ। तपाईँ चिलीको कुरा गरेर 8.6 को 2010मा गएको थियो होइन, त्यहाँ 500 जना मान्छे मरेका थिए।
ओके, चिलीकै कुरा गरेको मैले। हो हो हो
हैटीमा त्यति दिन जाँदाखेरि 2 लाख प्लस मान्छे मरे होइन।
हो हो हो
त्यहाँ भन्ने बित्तिकै के थाहा भयो भन्दा त्यहाँको पूर्व तयारी अनि त्यहाँबाट पूर्व सूचनाको जाने सिस्टम र घर जाने स्ट्रङ बिल्डिङ कोडको बाइलजहरू एकदमै राम्रोसँग इम्प्लिमेन्ट गर्यो भने यी कुराहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने कुरा राम्रो इक्जाम्पल चाहिँ चिली पनि हो, जापान पनि हो, जापानमा पनि छ।
हो हो हो। जापान पनि ओके। जापानमा त सामान्य हामी नेपालमा पानी परिरहेछ भनेर भने झैँ नै मानिसहरू भूकम्प गइरहेछ भनेर।
मैले अहिले भने नि त्यहाँको चाहिँ प्लेटको भेलोसिटी अलिक बढी छ क्या हाम्रोभन्दा, त्यस कारणले त्यहाँ चाहिँ यो नेचुरल फेनोमेनन पनि हो। तर अर्को कुरा तपाईँलाई यहाँ मैले के जोडेँ भन्दा हाम्रो तयारीमा हाम्रो स्कुलमा पढाइएन क्या यो एउटा भयङ्कर हाउगुजी भएको छ क्या यो भूकम्प भन्ने सब्जेक्ट है हाम्रा विद्यार्थीहरूले कहिले पनि पढेको हुन्न।
हो हो हो
मैले नै भनौँ न आइएससी 10 कक्षा पढ्दा केही पनि थिएन। मैले एकचोटि एमए बिएससी पढ्ने जाने बेला अलिकति जियोलोजी पढ्ने बेला मैले भूकम्पको बारेमा अलिकति थाहा पाएँ। र अझै पनि हायर एजुकेसनमा पनि एमएससी भूकम्पको बेग्लै पढाइ हुँदैन नेपालमा।
हो
अब अमेरिकामा हेर्नु, क्यालिफोर्नियामा, जापानमा सेस्मोलोजीमा पिएचडी, सेस्मोलोजीमा मास्टर्स, सेस्मोलोजीका चाहिँ क्लासहरू हुन्छन् त्यही विषयमा स्पेसलाइज भएर।
हो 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 हो
तर नेपालमा भूकम्पीय जोखिममा छौँ भनेका छौँ हामीले, यही कुरा हामीले पूर्व तयारी कम भयो भनेर न हाई स्कुलदेखि नै यसलाई ड्रिलिङ गर्ने हो कि एफ्टरसक जान्छ है भूकम्प जाने बित्तिकै। भनौँ न एउटा चाहिँ 7को भूकम्प गयो भने 6का एफ्टरसकहरू जान्छन्, त्यसपछि 9को भूकम्प गयो भने 8को एफ्टरसक जान्छ। जति ठुलो भूकम्प गयो त्यति ठुल्ठुलो एफ्टरसक हुन्छन् कि 5को भूकम्प भयो भने 4को एफ्टरसक जान्छ।
हो हो
यस्ता एफ्टरसक जान्छ भन्ने कुरा विद्यार्थीलाई हामीले पहिल्यैदेखि भन्यौँ भने त्यो प्यानिक हुँदैन थियो क्या। यो चाहिँ भूकम्प रोक्न सकिँदैन, हेर्नुहोस् भूकम्पलाई रोक्न नि सकिँदैन, थेग्न नि सकिँदैन, योसँग बस्नुपर्छ।
हो
यसैलाई चाहिँ हाम्रो जीवनचर्याको चाहिँ एउटा पार्ट बनाएर यसबाट बच्ने उपायहरू हामीले सिक्दै जाने हो। तर भूकम्प अब चाहिँ रोक्न सकिने कुरो नि होइन, थेग्न सकिने कुरो पनि होइन
जस्तो अहिले जस्तो भूकम्प प्रतिरोधी संरचनाहरू निर्माण गर्ने क्रममा पनि अहिले नेपालीहरूले यहाँले भन्नुभएको कुरा भूकम्पको बारेमा राम्रोसँग अध्यापन नभएका कारणले गर्दा पनि, अध्ययन गर्ने संस्कृति नभएका कारणले गर्दा पनि, अझ यसलाई अर्को भाषा भन्ने हो भने यो भूकम्पको पुस्तान्तरण पनि नभएका कारणले गर्दा पनि।
हो।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huwai international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
भूकम्पको पुस्तान्तरण पनि नभएका कारणले गर्दा पनि मानिसहरू भूकम्प प्रतिरोधात्मक भवन बनाउने कुरा चाहिँ यो नियम हो, यो जबरजस्ती पालना गर्नु परेको हो भन्ने ढङ्गबाट मात्रै लिएको देखिन्छ।
त्यो पनि हो। अनि अर्को कुरा जस्तै म यसो गाउँतिर जाँदा होइन त्यो छैन, त्यो बिर्स्यौँ।
यो मेरै लागि बन्या हो भन्ने कुरा सोचिरहेको छैनन्। हो
74-75 सालमा बनाइ 18-79 मान्छे अवेरै थियो हेर्नुहोस्।
हो हो
7-8 वर्षमा मान्छे ओ भूकम्प चाहिँ आइहाल्यो भने के गर्ने भन्ने थियो।
हो हो
फेरि अब मान्छेहरूले चाहिँ के गर्न लाग्यो, फेरि बिर्सन लाग्यो, फेरि बिर्सन लाग्यो मान्छेहरूले।
हो हो हो
यहीँ पोखरामा अब भनौँ न यहीँ पनि अब तपाईँ 72 सालको भूकम्पमा सिन्धुपाल्चोकको डाँडामा अत्याधिक क्षति भयो हो।
हो हो
बारपाक पनि एउटा रिजमा थियो, रिज लाइनमा थियो, त्यहाँ पनि क्षति भयो।
क्षति भयो।
अब हामीले चाहिँ अहिले चाहिँ कस्तो अभ्यास गऱ्यौँ भन्दा ढलान घर सबभन्दा बेस्ट हो भन्ने अभ्यास गऱ्यौँ क्या। हाम्रा पुराना ढुङ्गा माटा, टिनका घरहरू, खरका घरहरूलाई छोडेर हामीले चाहिँ ढलान यो डाँडाको टुप्पोमा रिजमा जब त्यो त यस भूकम्प आयो भने दुईतिरबाट यसरी हल्लिन्छ त्यो, त्यहाँदेखि उद्धार गर्न को पुग्ने? हाम्रो निर्माणको प्र्याक्टिस हेर्नुहोस् न, यो डाँडा डाँडामा चाहिँ नि यो ढलान घरहरू बनाएर म यसो गाउँतिर गएको बेला हेर्छु, यो मान्छे हाम्रा घरमुनि कोही पुरिए भने टिनका चाहिँ नि ती पाता चाहिँ छिमेकी आएर उठाएर पनि त्यो मान्छेलाई बचाउन सक्थ्यो।
हो पाता हो
तर हेर्नुहोस् न, सिमेन्टको स्ल्याबले चाहिँ नि थिच्यो भने कसले के क्रेन नआए त उपाय छैन।
हो।
त्यस कारणले यी कुराहरू पनि अब यो नीतिगत नीतिमा चाहिँ नि कुन ठाउँमा कस्ता घर बनाउने, लाइट स्ट्रक्चर बनाउने, कहाँ ढाबे जमिनमा पनि हामी हेभी स्ट्रक्चर बनाइरहेका छौँ।
तर 72 सालको भूकम्प पछाडि हो तर 72 सालकै भूकम्प पछाडि केही रकम राहतका रूपमा घर निर्माण गर्नेहरूलाई, जसको घर पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छ, वो उनीहरूलाई चाहिँ अनिवार्य रूपमा पिल्लर उठाउनु पर्ने, घर बनाउनका लागि अनिवार्य रूपमा पिल्लर उठाउनु पर्ने जस्ता नियमहरू त्यहाँनिर मापदण्ड ती बनाइयो। यति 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 यो खालको रड राख्नुपर्ने भन्ने खालका कुराहरू राख्यो। मान्छेले पिल्लर उठाइसके पछाडि त टिन हाल्नु र ढलान हाल्नुको बिचमा त के नै आर्थिक अन्तर हुन्छ र ढलानै गरौँ भन्ने हिसाबले पनि अलिक धेरै घरहरू ढलानका घरहरू चाहिँ ग्रामीण भेगमा बढेको देखिन्छ 72 सालको भूकम्प पछाडि।
हो यो चाहिँ नि हामीले हाम्रो प्र्याक्टिस चाहिँ नि हामीले जस्ता घर थिए हामी चाहिँ नि आर्किटेक्चरली त्यस्तै घर भित्रबाट एकदम स्ट्रङ, हेर्दाखेरि पनि हलुका खालका घरहरू बनाउनु पर्ने थियो। कहीँ न कहीँ हामीले चाहिँ नि त्यो घरहरू चाहिँ नि
हामीले चाहिँ जस्तो भूकम्प प्रतिरोधी घर बनाउने नाममा सिमेन्टको बिक्री गर्नेहरूलाई सघायौँ कि रडको बिक्री गर्नेहरूलाई सघायौँ कि देशी नीति निर्माताहरू त्यतातिरबाट लिप्त भए कि भन्ने खालको शङ्का यो।
म त्यही त त्यसै त भन्दिनँ मैले। हेर्नुहोस् किन भन्दिनँ भन्दाखेरि यो चाहिँ नि भवन विभागले त्यत्रो अध्ययन अनुसन्धान गरेर बिल्डिङ बाइलज बनाएको छ। हलुका चाहिँ नि हामीले चाहिँ नि टिप्पणी गर्नुभन्दा पनि बिल्डिङ बाइलज बनाएको छ, बिल्डिङ कोड बनाएको छ। कोडलाई चाहिँ नि नेपालभरि एउटै माटो नहुन सक्छ, त्यो कोडलाई पोखराले इन्टरलाइज गर्नु सक्नु पर्यो। पोखरा माटो र काठमाडौँ माटो त एउटा त छैन नि त। त्यो कोडलाई चाहिँ नि सहरको चाहिँ नि साइट साइट अनुसारले त्यसलाई इन्टरनलाइज गर्नुपर्ने, किन एउटा फ्रेम त बनाउनु पऱ्यो नि त, फ्रेम त सरकारले बनाएको छ। अब स्थानीय सरकारहरूले गर्नुपर्ने जरुरी के छ भन्दा त्यसलाई इन्टरनलाइज गर्नुपर्ने छ क्या। तपाईँ माटो अनुसारको, ठाउँ अनुसारको, स्लोप अनुसारको त्यहाँ भनिदिएको छ त, यति डिग्रीभन्दा बढीमा नबनाउनु भनेको छ, हामीले तै गएर बनाएका छौँ। खोलाबाट यति टाढा हुनुपर्छ भनेको छ, तै बनाएका छौँ। त्यस कारणले यो सरकारले भन्दा पनि यो आफ्नो घर सबभन्दा पहिले त आफ्नो सुरक्षा आफै गर्नु पऱ्यो कि। सरकारले आएर त दोहोरो हो, त्यो सरकारले भनेका ठाउँमा भनेअनुसार बसेर पनि डिजास्टर भयो, केही क्षति भयो भने त्यहाँ चाहिँ सरकार जानु चाहिँ स्वाभाविक हो। तर हामी खोलाको छेउमा जान्छौँ, अस्ति भर्खरसम्म खोला हिँडेकै ठाउँमा हामीले गएर घर खोलाको बाटै छेकिदिएका छौँ। यो हिसाबले चाहिँ नि हाम्रो चाहिँ नि प्र्याक्टिस सरकारले गरेको निर्देशनभन्दा पनि आफ्नै पाराले घर बनाउने प्र्याक्टिस भएको कारणले पनि हामीले अलिक बढी दुःख पाएको छौँ।
ओके।
जस्तै चाहिँ नि अब बाढीको बेला भन्नुहोस् न, सरकारले बाहिर ननिस्की भन्दा भन्दै मान्छेहरू निस्किरहेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले त सरकारले त भनेको छ घर, अब मान्छेले भनौँ न आफू बस्ने घर बलियो बनाउनु त आफ्नै आफ्नै दायित्व हो नि। देखिरहेका छन् मान्छेहरू मरिरहेका छन्, घरले पुरिएर थिचेर मरिरहेका छन् होइन। तैपनि हामीले चाहिँ के भन्छौँ भन्दा यो घरहरू चाहिँ नि भूकम्प प्रतिरोधी बनाउन् जनताले भन्नुभन्दा नि जनता आफै जागरुक भएर इन्जिनियरलाई सोध्नु पऱ्यो, यस्तो घर बनाउन लाग्छु मैले, भूकम्प प्रतिरोधी गर्न के गर्नु पर्ला भनेर सोध्ने त्यो खालको कल्चर, त्यो खालको अवेरनेस सरकारले चाहिँ जनतामा ल्याइदिनु पर्यो। त्यति भए पुग्छ।
त्यसका लागि चाहिँ विद्यालय स्तरबाटै पाठ्यक्रममा भूकम्पको विषय जोड्नुपर्छ।
बाटै जाने जोड्नुपर्छ। पाठ्यक्रमबाटै भूकम्पको विषय जोडेपछि छोराले बाउलाई भन्छ, त्यो भोलि त तिमी कति वर्षसम्म बाँच्ने होला बुवा, भोलि त म बस्ने घर हो यो, यस्तो नबनाउनुहोस् भन्थ्यो नि त्यसले, हो कि होइन? यी कुराहरू चाहिँ पहिल्यै पढाएको भए विद्यालयदेखि नै हामीले चाहिँ केस स्टडीहरू, यस्ता किसिमका कार्टुनहरू, सानो बच्चालाई त्यस्तै कार्टुनहरू सिकाएर हुन्छ कि सब लेभल अनुसारको चाहिँ नि डिजास्टरको चाहिँ यो मात्रै होइन, पहिरो गइरहेको छ हेर्नुहोस्, पहिरो गएको छ। कसरी पहिरो गएको छ भन्दा डोजरले खनिदिएको छ हेर्नुहोस्, त्यो चाहिँ वाटर सेडमा लुज सेडिमेन्ट हालिदिएको छ, त्यो बगाएर खोला गएको छ, त्यसो इरोजन पावर झन् बढेको छ र क्षति भएको छ। यो कुरो बच्चाहरूले थाहा पाउने अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली बनाऊ है तिम्रो घरहरू भन्ने थाहा हुन्थ्यो होइन।
हो। जस्तो भूकम्पको चाहिँ प्री इन्फर्मेसनको कुरा, पूर्व जानकारी दिने सन्दर्भमा चाहिँ हामी अलिक बढी बेसिक चाहिँ यो ज्योतिषीय दृष्टिकोणबाट भर पर्नुपर्ने अवस्थामा छौँ कि जस्तो पनि देखिएको छ। पूर्व जानकारी खासै भूकम्पको नेपालको सन्दर्भमा पूर्व जानकारी हुँदैन। विकसित राष्ट्रहरूमा अलार्म बज्छ रे, होइन, नोटिफिकेसन आउँछ रे भनेर भनेको सुनिन्छ। यो खास ज्योतिषीय एङ्गलबाट, एस्ट्रोलोजीको एङ्गलबाट भूकम्पलाई विश्वास गर्नु चाहिँ कति उचित हो?
होइन, अब एस्ट्रोलोजी पनि एउटा साइन्सै हो होइन। त्यसलाई मैले यो किनभने अर्को नभएको हुनाले मैले सोझै नकार्न सकिनँ, तर त्यसको सम्भावना मैले कम देख्छु। र यस्तो छ क्या, भूकम्पको प्रेडिक्सन भनेको कुरा के छ भन्दा जापानमा हुन्छ भन्नुभयो तपाईँले, अनि पछि त्यहाँबाट चिलीमा पनि छ भन्छन् होइन। त्यो के हुन्छ भन्दा हाम्रो इन्डस्ट्रियलाइज देशहरूमा अब कत्रा कत्रा फ्याक्ट्रीहरू अटोमेटिकली तिनीहरू चाहिँ स्टप हुनुपर्छ सेकिङ आउने बित्तिकै हो, अटोमेटिक चढिरहेको ट्रेन अटोमेटिकली स्टप हुनुपर्छ हो। त्यस कारणले गर्दाखेरि त्यहाँ अब यसमा चाहिँ के हुन्छ, यो भूकम्पमा दुईवटा तरङ्ग आउँछन्, एउटा पी एउटा एस। जति यदि ती दुईटाको चाहिँ नि दूरी टाढा हुन्छ, पीको आधारमा ल भूकम्प आउँदैछ भनेर भनिदिने हो। पीको आधारमा पी वेभ तरङ्ग, जसले हामीले यसलाई चाहिँ कस्तो तरङ्ग भनिन्छ भन्दा यो दायाँ बायाँ गरेर के अरे तलमाथि गरेर हिँड्ने ट्रान्सभर्स भर्टिकललाई चाहिँ हामी पी वेभ भन्छौँ।
भर्टिकल ए
र यसमा यो आउँदाखेरि चाहिँ नि तपाईँको चाहिँ नि धेरै क्षति हुँदैन, यसले क्षति गर्दैन क्या। र यो आउने बित्तिकै हामीले चाहिँ नि साइरन त्यहाँ देशहरूमा यो, अनि अर्को चाहिँ 20 25 सेकेन्डपछि आउँछ। यदि भूकम्पको सोर्स टाढा छ भने, भूकम्पको सोर्स टाढा छ भने त्यो चाहिँ दुईवटा वेभ आउँछ।
ए ए
जस्तै हामी सँगसँगै दौडाउन सुरु गऱ्यौँ भने एउटा चाँडो दौडिने र एउटा ढिलो दौडिनेको बिचमा दूरी बढ्छ नि त, तर नजिकै छ भने त दूरी टाढा हुँदैन नि त।
भनेको चाहिँ भूकम्पको पूर्व जानकारी असम्भव नै हो भूकम्पभन्दा अगाडि।
असम्भव होइन, मैले भन्दैछु होइन।
ए हस्।
त्यसको डिफरेन्सको आधारमा हामीले चाहिँ नि अर्ली वार्निङको चाहिँ नि युज गरेका छन् विकसित देशहरूमा। तर हाम्रो समस्या के भयो भन्दा हाम्रो समस्या हामी चाहिँ नि इपिसेन्टर, हाम्रो चाहिँ सोर्सबाट धेरै नजिक भयौँ कि हामी। भूकम्पको जुन सोर्स छ, मैले तपाईँलाई भने भूकम्पको सोर्सबाट धेरै क्लोज भएपछि के भयो, दुईवटा वेभको दूरी चाहिँ नि नजिक भएर 5-7 सेकेन्ड हार्डली अब ठुल्ठुला चाहिँ नि फ्याक्ट्रीहरू फेल के अरे स्टप गर्नलाई त्यसलाई काम लाग्ने भयो।
नजिक भयो।
तर मान्छेलाई नै इभ्याकुएट गरेर बाहिर लानलाई चाहिँ नि अलिकति 4 तला माथि भएको मान्छेलाई 5-6 सेकेन्डको दूरीमा झन् तल झर भन्यो भने यसलाई हामी रिसर्च हुँदैछ, नेपालमा पनि नभएको होइन, नास्टले गरिरहेको छ यसमा होइन। अब खान तथा भूगर्भ विभागले नै यसमा काम गरिराखेकै छ। यो रिसर्चकै अवस्थामा छ, नेपालको केसमा यसलाई अझै इन्टरलाइज गर्न सकिएको छैन।
जस्तो भूकम्प नआउँदासम्म भूकम्पकै पूर्व जानकारी पनि सम्भव छैन। त्यसो भने जस्तो पी वेभ त आउनु पर्यो पहिला,
पऱ्यो त्यो होइन, साइट सुन्नु न, भूकम्पको केन्द्रबिन्दु नजिकै स्टेसन छ भने त्यहाँबाट पहिल्यै आइपुग्छ क्या।
पी वेभ।
हो, त्योलाई नोटिस गर्न सकियो भने रियल टाइममा पनि हामीले 5-10 सेकेन्ड 15 सेकेन्ड अगाडि चाहिँ इन्फर्मेसन पाउन सकिन्छ। त्यसलाई मेटेरियलाइज गर्न बाँकी छ नेपालले।
ओके, जस्तो अब नेपालको सन्दर्भमा चाहिँ अब आउने सम्भावित भूकम्पहरूको बारेमा, जस्तो अब केही क्षेत्र यस्ता छन् विगत 500 वर्ष अगाडिदेखि भूकम्प नआएका ठाउँहरू छन्, ती उच्च जोखिममा छन् भनेर यहाँले भनिसक्नुभयो। ती क्षेत्रहरूमा अब आजकै दिनबाट चाहिँ के गर्ने?
मैले भनिहालेँ नि त हजुरलाई अहिले नै भने, के भने भन्दा भूकम्पको प्रेडिक्सनका तिनवटा कुरा हुन्छन्। एउटा कहाँ जान्छ, कहिले जान्छ र कत्रो जान्छ। हेर्नुहोस् है, यहाँ तिनवटा कुरा हुन्छ। कहाँ जान्छ पनि हामीले के भन्यौँ, दुईवटा भूकम्प, दुईवटा लामो समय भूकम्प नगएको ठाउँमा भूकम्प जान्छ भन्यौँ हामीले, हो। कहाँ भन्ने कुरा पश्चिम नेपालमा लामो समयसम्म भूकम्प गएको छैन र त्यसैले भूकम्प जान्छ भन्यौँ। कहाँ कत्रो जान्छ भन्यौँ भन्दा लामो लामो एरियाको, लामो होइन, लामो एरियामा जति जति लामो दरारको एरियामा चाहिँ शक्ति सञ्चय भएको छ, जति लामो ड्युरेसन बाँकी दुईवटा भूकम्पको लामो हुँदै गयो त्यति धेरै शक्ति सञ्चय हुन्छ, जति धेरै शक्ति सञ्चय हुन्छ त्यति ठुलो भूकम्प जान्छ भन्ने कुरा नै हामीलाई थाहा भयो।
समयसम्म हो।
कत्रो जान्छ भन्ने पनि अनुमान गर्न सकियो।
हो, सकियो।
कति स्ट्रेस एभाइलेबल छ, कति कति दबाब भइस, 500 वर्षमा 10 मिटरको दबाब भयो, 2 सेन्टिमिटर पर इयरको दरले गर्दा 500 वर्षमा 10 मिटरको दबाब, 10 मिटरको चाहिँ धक्का हान्ने जति चाहिँ दबाब सिर्जना भइसक्यो।
हो
अब आयो बाँकी कहिले जान्छ भन्ने कुरा हो।
हो,
कहिले जान्छ भन्ने we don't know. It might be tomorrow, यो भोलि हुनसक्छ अथवा अझै धेरै वर्ष नि लाग्न सक्ने हुनसक्छ, धेरै समय नै लाग्न सक्छ।
अहिले भर्खरै पनि हुनसक्छ।
त्यस कारणले यो थाहा छ, यो अनसर्टेनिटीमा हामीले खेल्नुपर्ने हुन्छ क्या। यो अनसर्टेनिटीमा जति धेरै यो अनसर्टेनिटीको टाइम दियो उति धेरै हामीले हाम्रा घरहरू बलियो बनाउनुपर्छ। हामीले हाम्रा घरहरू बलियो बनाउनुपर्छ। जति धेरै टाइम पायो उति फुर्सद, अर्थक्वेकले हामीलाई फुर्सद दिएको होइन कि तयारी गर्नलाई समय दिएको। हामी फुर्सद मानेर बस्यौँ, त्यसलाई हामीलाई चाहिँ अर्थक्वेकले चाहिँ तयारी गर्नलाई समय दिएको हो।
हो,
हामी तयारीमा जुट्नुपर्छ। कस्तो तरिकाले जुट्नुपर्छ भन्दा भोलि नै आउँछ भन्ने तरिकाले हाम्रो तयारीमा जुट्नुपर्छ।
जस्तो पृथ्वीको सतहमा हामीले गरेका व्यवहारहरू, हामीले गरेका कामहरूले चाहिँ त्यो प्लेटमा शक्ति सञ्चय हुने कुरालाई चाहिँ कतिको प्रभाव पार्छ? जस्तो अहिले पछिल्लो समयमा हामीले एकदमै धेरै बोरिङ गरेर पानी निकालिरहेका छौँ, ढलान गरिरहेका छौँ, पानी तल धेरै सोच्न दिएका छैनौँ जमिनलाई, कि त्यो त्यति धेरै प्लेटकै लेभलसम्म पुग्दैन र त्यसको असर केही हुँदैन, के हुन्छ?
होइन, यो हाम्रा घरहरूले 30 मिटरभन्दा तल जाने सबै केही पनि शक्ति हुँदैन यिनको, होइन। त्यस कारणले गर्दाखेरि हाम्रा एक्टिभिटीले भूकम्प आउँदाखेरिको चाहिँ नि तरङ्गहरूको चाहिँ व्यवहारलाई कोप गर्ने भने त्यहाँ त्यो अनुसार गर्न न हाम्रो चाहिँ घर चाहिँ अनस्टेबल हुने अब भन्ने कुराहरू हुन्छ।
हो हो हो,
तर त्यही कारणले गर्दा भूकम्प ट्रिगर हुने भन्ने कुरा हुँदैन।
हामीले माथि जमिनमा सतहमा गरिएको
माथि जमिनमाथि गरे क्रियाकलापले भूकम्प ट्रिगर गर्नलाई, भूकम्प निस्कनलाई मद्दत गर्दैन। केलाई मद्दत गर्छ भन्दा भूकम्प निस्किएपछि क्षति बढी हुनलाई मद्दत गर्छ।
जस्तो अग्ला अग्ला भवनहरू बनायो भने
होइन, क्षति बढी हुनलाई मद्दत गर्छ। पानी अब पानी निकाल्यो भने सब्सिडेन्स होला भूकम्प गएको बेलामा, त्यसको असर देखिन सक्छ।
हो हो,
तर त्यसैका कारणले चाहिँ नि भूकम्प आइहाल्ने भन्ने हुँदैन। त्यो चाहिँ पृथ्वीको 20-25 किलोमिटर तलको प्रक्रियाबाट हुने प्रक्रिया हो यो।
तर हामी चाहिँ करिब 70 किलोमिटरै ए ए
होइन, 20 हाम्रो हिमालयमा 15देखि 25 किलोमिटरको चाहिँ नि रेन्जमा भूकम्पहरू जान्छ र त्यसको असर चाहिँ हाम्रा एक्टिभिटीले त्यो प्लेटलाई चाँडो हिँडाउन सक्ने र स्टप गर्न सक्ने हाम्रो चाहिँ नि एक्टिभिटीले हुँदैन। तर त्यहाँ भूकम्प जाँदा हाम्रा एक्टिभिटीले क्षति म्याग्निफाई गर्न सक्छ।
अब त्यसो भने हामीले घर बनाउने सन्दर्भमा मात्रै रड कत्रो राख्ने, पिल्लर कसरी गाड्ने भन्ने सन्दर्भमा मात्रै भूकम्प प्रतिरोधी भनेर भनिरहेका छौँ।
हामीले बाटो निर्माणका क्रममा भूकम्पका विषयहरू किन उठाउँदैनौँ? हामीले सतहमा गर्ने अन्य मानवीय क्रियाकलापहरू जति हुन्छ, हामी बोरिङ गरेर पानी तानिरहेका छौँ, यसले भूकम्प पछिको क्षतिलाई बढाउँछ भन्ने हिसाबले पनि क्षति न्यूनीकरणका लागि मानवीय क्रियाकलापहरूमाथि पनि त बन्देज लगाउनु पर्ने होला।
होइन, यस्तो हो, यस्तो बाटोहरू पनि अब हेर्नुहोस्, विभिन्न किसिमका चाहिँ अध्ययनहरू बाटो बनाउनुभन्दा पूर्व भएकै छन्।
त्यो चाहिँ किन भइरहेको छैन? हो हो हो।
कुन कुन ल्यान्डस्लाइड चाहिँ नि अर्थक्वेक आयो भने ट्रिगर हुनसक्छ, कस्ता कस्ता स्लोपहरू भत्किन सक्छन् भन्ने खालको स्टडीहरू हामीले चाहिँ नि पब्लिकले होइन, EIA कुरा होइन, त्योभन्दा पहिला हाम्रो चाहिँ जियोलोजिकल इन्जिनियरिङ जियोलोजिकल म्यापिङै हुन्छ कि जियोलोजिस्टहरूले त्यहाँ गएर इन्जिनियरहरूलाई यो स्लोपमा यो चाहिँ नि विधि अपनाउनु होला भनेर चाहिँ नि त्यहाँ भनेकै हुन्छ, त्यसको रिपोर्टै हुन्छ क्या।
EIA औपचारिकताको लागि ए
त्यस कारण हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ नि अब त्यहाँ त्यो रिपोर्टबाट बनाइएका कुराहरू कतिपय कुराहरू चाहिँ नि बिल्डिङ हाम्रो कन्स्ट्रक्सन मेटेरियलको क्वालिटीले गर्दा, किन हामीले चाहिँ घर ठुलोमा घर राम्रो मात्रै बनाएको छौँ, हाम्रो गिटीको क्वालिटी हेर्नु पऱ्यो, हाम्रो बालुवामा माटो मिसियो भने के होला, हाम्रो बालुवाको क्वालिटी हेर्नु पऱ्यो, हाम्रो सिमेन्टको क्वालिटी हेर्नु पऱ्यो, सिमेन्ट कति प्योर छ।
हो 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 हो
यी सबै कारणले गर्दा हुन त अहिले सबै ल्याबमा टेस्ट गरेर मात्रै ठेकदारले चाहिँ नि बिल्डिङमा लान्छ होइन।
हो हो हो
अब यी सबै कुराहरूमा हाम्रो मोनिटरिङ जति धेरै मोनिटरिङ गर्न सक्यो सरकारले चाहिँ नि उति राम्रा चाहिँ नि बिल्डिङ बन्छन् र स्टडीमा चाहिँ नि सबै कुरा चाहिँ नि हुन्छन्।
हो
यो यसमा मात्रै होइन, जस्तै हाइड्रो पावर बनाउने बेलामा सबै बेलामा चाहिँ नि हाम्रो यी भूकम्पका कुराहरू, पहिरोका कुराहरू, बाढीका कुराहरू, यी सबै कुराहरू अध्ययन गरेर बनाइएका हुन्छन्।
हो हो हो। जस्तो बनाइएका हुन्छन् र हुनु पनि पर्ने हो। तर हाम्रो जस्तो देशमा जहाँ ग्रामीण भेगहरू धेरै छन्, ग्रामीण भेगतिर बाटोघाटो खन्नु पर्यो भने पहिला कुनै एउटा ठाउँमा बाटोको ट्र्याक खोल्नु पर्यो भने त्यहाँ इन्जिनियरिङ गर्ने, इन्जिनियरले गएर त्यहाँको वातावरण मूल्याङ्कन गर्ने, भूकम्पीय दृष्टिकोणबाट के होला, भूकम्प आए पछाडि यसले कत्रो पहिरो निम्त्याउला भन्ने कुरा सोच्ने भन्दा पनि त्यहाँको समितिको अध्यक्ष को छ त्यसले यसरी यसरी लिएर जाऊ, यसरी यसरी लैजाऊ, फलाना फलानाको जग्गा छौ, यता यता लैजाऊ भनेर चाहिँ बाटो खनिरहेको अवस्था छ।
त्यो दुर्भाग्य हो, त्यो दुर्भाग्य हो।
यो चाहिँ अत्याधिक धेरै यसरी बाटो खनिएका छन् अहिलेको सन्दर्भमा हाम्रो देशका ग्रामीण भेगहरूमा अत्याधिक धेरै ट्र्याकहरू यसरी खोलिएका छन्। यसले गर्दा एउटा ठुलो डाँडो नै जोखिममा भएको देखिन्छ, जहाँ तल हल्लियो भने प्लेटहरू त्यही एपिसेन्टर पऱ्यो भने त त्यसको क्षति कल्पना पनि गर्न नसकिने स्थितिमा हुने सम्भावना देखिएको छ। सामान्य बाटोघाटो खन्दा पनि भूकम्पीय दृष्टिकोणलाई हेर्ने हो भने त त्यो त झन् महँगो पनि पर्यो, प्रक्रियागत हिसाबले झन् झन्झट पनि हुने भयो भन्ने हिसाबले पनि नगर्ने भए।
तपाईँलाई एउटा कुरा के भनौँ भन्दा भूकम्पलाई धेरै दोष नदिनु कि वर्षै पछि हामीले पहिरोले त्यस कारणले कति पहिरो गएको छ, त्यस कारणले खोलाहरूले त्यहाँबाट सेडिमेन्ट आएर खोलाहरूले कति बाटो परिवर्तन गरेर गाउँतिर पसेको छ।
हो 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 हो
तपाईँले चाहिँ पर्वतको केस भन्नुहोस्, तपाईँले बेरेठाटीको केस भन्नुहोस्, तपाईँले चाहिँ राम्चेको चाहिँ त्यो आर्मीहरू मरेको केस भन्नुहोस्, तपाईँले सिन्धुपाल्चोक केस भन्नुहोस्, सबै ठाउँमा के हो भन्दा यी चाहिँ नि वाटर सेडमा बाटो बनाए अनि त्यो पानी त आउने कहाँ हो, भोलि त बर्खा लगाएपछि त आउने त्यो खोला हो।
हो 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 हो
त्यो खोला कस्तो पानी आउने भयो भन्दा सङ्लो पानी आउँथ्यो, बाटो त्यहाँ केही छोथेन कसैले, सब भर्जिन्थ्यो होइन।
हो हो
जब त्यो कोपर्न थाल्यो, सबै कुरो हुन थाल्यो, त्यो चाहिँ बकेटमा को चाहिँ माटो लगाएर साइडमै राख्न थाल्यो। त्यसपछि के भयो भने त्यो चाहिँ खोला आयो, खोला आएपछि लेदो बग्न थाल्यो, लेदो बग्न थालेपछि एउटा सानो ढुङ्गो ठुलो बोल्डर पऱ्यो भने पनि त्यतातिर नगएर खोलो चाहिँ के भयो गाउँतिर बस्न थाल्यो। त्यसले निम्त्याएको भयावह अवस्था त भूकम्प किन पर्खानु पर्यो, बाढीमै देखिया छ हामीले, वर्षै पछि बाढीमा देखाएको छैनौँ र हामीले
हामी चाहिँ खास यहाँले अहिले भन्नुभएकै सन्दर्भ चाहिँ भूकम्पको बारेमा ज्ञान कम भयो, अरू अन्य हिसाबका प्राकृतिक विपदको विषयमा पनि हामी, प्राकृतिक प्रकोपको विषयमा पनि हामीले कम ज्ञान अहिलेका नयाँ पुस्तालाई दियौँ, जसको कारणले गर्दा हामीले यी अहिले विभिन्न खालका प्राकृतिक विपत्तिहरू, प्राकृतिक प्रकोपहरूबाट चाहिँ ज्यान गुमाइरहेका छौँ, ठुलो जनधनको क्षतिको महसुस गरिरहेका छौँ।
कम भयो हो।
हामीले चाहिँ खास भूकम्प आयो भने क्षति नहोस् भन्नका निम्ति हामीले विकास रोकिरहेका छैनौँ। विकास चाहिँ प्राकृतिक प्रकोप रहितको विकास गर्ने इन्जिनियरिङ हामीसँग छैन आजको दिनमा। ठ्याक्कै हेर्दा चाहिँ त्यही देखियो।
होइन, प्राकृतिक प्रकोपलाई चाहिँ न्यूनीकरण गर्ने इन्जिनियरिङ छ, तर त्यसलाई पर्खिया छैनौँ कि हामीले। हाम्रो सबैका घर एउटा घर भए पनि बाटो चाहिएको छ, एउटा घर भए पनि बाटो चाहिएको छ।
छ।
अनि बाटो लाने बेलामा एकदम अहिले हजुरले भने जस्तै एउटा अध्यक्ष बन्छ, सबै बाटो लान्छन्, पछि फेरि पहिरो गएर जाने पुरियो भने फेरि सरकारले गाली गर्छन्।
हो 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 हो
यो हो नि त अहिलेको चलन त। यो भएको कारण के हो भन्दाखेरि एजुकेसनको कमी हो।
हो
इन्जिनियरहरूले डिजाइन गर्न पाउने, हाम्रो इन्जिनियरिङको कम छैन कि, इन्जिनियरहरू डिजाइन गर्न पाउने, इन्जिनियरको इच्छामा मात्रै डिजाइनले गरेको डिजाइन स्वीकृत मात्रै बाटो बन्ने हो भने त ती मैत्री हुन्छ नि त।
हो
फेरि हाम्रो त जाने के भयो भन्दा यो चाहिँ पोलिटिकल ड्राइभन बाटाहरू बढी बने क्या। अब वडा अध्यक्ष भयो, बेचारा के गर्ने, बाटो लान्छु भनेको छ चुनावको बेलामा, त्यसैलाई जाने एउटा डोजर पाएपछि भयो 5 लाखको 5 लाख 3 लाख 2 लाखले चाहिँ घुइँ घुइँ खनिदियो, बाटा छेउमा राखिदियो अथवा खोला फालिदियो होइन।
हो।
त्यस कारणले गर्दा भयो निम्तिएको हो भने त इन्जिनियरहरू त्यसमा इन्भल्भै छैन नि क्या। हामी प्राविधिकहरू त्यहाँ त इन्भल्भै छैनौँ, हामीले भन्नै पाइएको छैन,
अनि त्यस्तो बाटो कसरी पास हुन्छ? त्यस्तो खनिएको बाटोमा
पासै हुनु पर्दैन त्यो त्यस्ता बाटाहरू जस्तो लाग्छ मलाई।
पैसा त आउनु पर्यो नि, सरकारबाट पैसा त, बजेट त विनियोजन हुन्छ।
अब यो त्यस्ता बाटामा विनियोजन हुन्छ होइन, त्यो चाहिँ त्यस्ता कुराहरूलाई रोक्नुपर्ने जरुरी थियो क्या अहिले
हस् हस् डाक्टर साहब, यो आजको सन्दर्भ चाहिँ यो भूकम्पसँग सम्बन्धित विषयवस्तु, अब यो अध्ययनका हिसाबले पनि अब अहिलेका पुस्ताले भूकम्पको बारेमा जान्नुपर्छ भन्ने कुरा यहाँले भन्नुभएको कुरा मेरो मनमा यति मजाले गडिरहेको छ कि मैले आजसम्म भूकम्पको बारेमा गहिरो अध्ययन गर्न पाएको छैन। त्यस्तो पुस्तक मैले अहिलेसम्म पढेको पाठ्यपुस्तकमा, पाठ्यक्रममा कहीँ पनि थिएन।
छैन।
त्यस कारणले गर्दा मैले आजको अन्तर्वार्तामा पनि कति ट्र्याकमा प्रश्न गर्न सकेँ, यहाँ जतिको रिसोर्स पर्सन अगाडि हुँदा पनि कतिको तपाईँको ज्ञानको सदुपयोग तपाईँभित्र भएका कुरा कति निकाल्न सके सकिनँ भन्ने कुरा चाहिँ म आफैलाई अलिक डरको विषय भइरहेछ। यहाँले भन्नै पर्ने मैले सोध्न छुटाएको, छुटाउन त थुप्रै कुरा छुटाएँ, कुनै महत्त्वपूर्ण छुटाएका मध्ये एउटा महत्त्वपूर्ण कुरा केही छ भने राखिदिनुहोस् अनि अन्तर्वार्ता सकौँ।
यस्तो छ, तपाईँले सबै कुरा राम्रै सोध्नुभयो र अलिकति हामी चाहिँ नि बग्यौँ बिचमा, अलि अन्तर्राष्ट्रिय रूपमा अफ्रिका सफ्रिकातिर क्यालिफोर्नियातिर गयौँ होइन।
हो हो
त्यसलाई भन्दा पनि नेपालमा भूकम्पको चाहिँ नि अपरिहार्य, भूकम्प जाने सम्भावना मात्रै होइन, भूकम्प जान्छ, यो एउटा नेचुरल, एउटा प्राकृतिक कुरा हो।
हो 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 यो इनेभिटेबलै हो।
र यो भूकम्प चाहिँ नि यहाँ जान्छ वहाँ जान्छ भने जहाँ पनि जान सक्छ र जहाँ गए पनि हामीलाई चाहिँ नि मार्ने भनेको सेकिङले हो, कम्पनले हो।
हो
कम्पन जब जहाँ खुकुलो माटो छ, जहाँ पानीको लेभल नजिक छ, त्यो ठाउँमा एक खालको क्षति हुन्छ होइन।
हो
भनेपछि त्यहाँ घरहरू लड्ने, फिसहरू हुने, विभिन्न किसिमका सेकेन्डरी इफेक्ट हुन्छन् र हाम्रो चाहिँ सोर्समा चाहिँ विस्थापन, जमिनी विस्थापन हुने खालका चाहिँ असरहरू पर्छन्।
हो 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 हो
त्यस कारणले गर्दा यसलाई चाहिँ नि जहाँ पनि भूकम्पको चाहिँ असरहरू के के पर्न सक्छ, मेरो जमिनको अवस्था के छ, मेरो जमिनले कतिसम्मको घर थेग्न सक्छ, मेरो सोइल प्रोपर्टी, मेरो माटोको चाहिँ नि गुण के हो, यो माटोको चाहिँ नि लोड बियरिङ गर्न सक्ने क्षमता कति छ, अनि मैले प्रयोग गरेका ढुङ्गाहरू गुणस्तरीय छ कि छैन, स्पेसली गिटी र बालुवाको क्वालिटी के छ, गिटी र बालुवा फुसफुसे अब हामी चाहिँ माइक त्यो क्लेहरू मिसिएको चाहिँ सबभन्दा नराम्रो हुन्छ।
हो हो
यी कुराहरू राम्रोसँग चाहिँ नि ज्ञान भएर घर बनाइयो भने सस्तोमा पनि बलियो घर बनाउन सकिन्छ। पैसा खर्च गर्दैमा घर बलियो हुन्छ भन्ने होइन कि सस्तोमा पनि राम्रो घर बनाउन सकिन्छ। हाम्रा पुर्खाहरूले बनाएका घरहरूकैलाई भित्रबाट हेर्दाखेरि चाहिँ राम्रो, बाहिरबाट हेर्दा अझ राम्रो बनाए पनि भित्रबाट चाहिँ त्यसलाई सबलीकरण, हाम्रो पहिलोको चाहिँ नि विज्ञ के अरे हाम्रो जुन टेक्नोलोजी थियो, विज्ञता थियो, त्यसलाई चाहिँ सबलीकरण गरेर अगाडि बढ्नुपर्छ।
हो हो
र भूकम्प जसरी पनि असम्भव छ, यसलाई रोक्न सकिँदैन।
हो
हाम्रो चाहिँ दिनचर्या र हाम्रा संरचनाहरू भूकम्प मैत्री, भूकम्प पूर्वाधार थेग्ने खालका चाहिँ भूकम्प चाहिँ थेग्ने खालका पूर्वाधार बनाएर अगाडि बढ्नुपर्छ। र पिपुलहरू मेनली सरकार मात्रै भन्दा पनि, सरकारको संरचना मात्रै भन्दा पनि जनता आफैले आफ्नो घर बनाउनलाई चाहिँ बढी सचेत हुनुपर्छ भन्ने कुराहरू भन्न चाहन्छु।
हस्। जस्तो अब विज्ञहरू पनि यहाँ त अब वरिष्ठ भूकम्पविद पनि हुनुभयो, कहिलेकाहीँ आफैलाई पनि लाग्छ होला यो अलि मैले रमाइलो प्रश्न गरेको, अलि रमाइलो कुरा गरेर अन्तर्वार्ता सकौँ भनेर मात्रै, भूकम्प कहिले जान्छ भन्दा जहिले पनि जान सक्छ भन्ने उत्तर दिनुपर्ने, कहाँ जान सक्छ भन्दा अहिलेसम्म नगएको ठाउँ, लामो समय नगएको ठाउँ जान सक्छ भन्नुपर्ने सक्ने, कत्रो जान्छ भन्दा अहिलेसम्म गएको छैन भने ठुलै जान सक्छ, भर्खर भर्खर गयो भने सानो सानो आउँछ भन्ने जस्ता जवाफ यसो सुन्दाखेरि त ढुक्क हुने खालका जवाफ छैनन्।
ढुक्क त हुनै सकिन्न त।
हो त, यस्ता खालका जवाफ पनि विज्ञबाट दिनुपर्ने भूकम्प कति भेग कुरा रहेछ है।
यस्तो के यस्तो हामी तपाईँले भनेको कुरा हेर्नु कति कति राम्रो कुरा छ।
भूकम्प कहाँ जान्छ भन्दा कहिले न लामो समयसम्म नगएको ठाउँमा जान्छ। It means हामीले भनेका छौँ त लामो समय कहाँ गएको छैन भनेर, त्यसलाई सतै होइन यो लामो समय कहाँ गएको छैन त्यहाँ तयारी गर भनेको हो। झन् तयारी गर भनेको कहिले जान्छ थाहा छैन है। यो घन्टी बजार आउँदैन, यो घन्टी बजारमा आउँदैछु भन्दैन, यसले जुनसुकै बेला जान्छ तिमीहरू तयारी गर, तयारी गर भनेको कत्रो जान्छ भन्दाखेरि हेर त्यो त एरिया ठुलो छ, शक्ति सञ्चय बढी भएको छ, त्यस कारणले चाहिँ ठुलो भूकम्प जान्छ है त्यहाँ भन्दाखेरि मैले यसलाई चाहिँ त्यस्तो रूपमा लिन्न।
भन्दैन। हो,
मैले हाम्रो इन्फर्मेसन
कहिले भन्दा यहीले भन्नेको त जवाफै छैन।
कसैको पनि कसैसँग छैन नि।
हस्, समय संवादका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद, हस्।
दर्शकवृन्द, यो थियो संवाद खानी तथा भूगर्भ विभागका पूर्व महानिर्देशक डाक्टर सोमनाथ सापकोटासँगको। उहाँ वरिष्ठ भूकम्पविद हुनुहुन्छ। उहाँसँग आज हामीले यो 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस यो माघ 2 गते हामीले मनाउँदै आएका छौँ। आज यो विशेष दिनमा भूकम्पसँग सम्बन्धित केही विषयहरू राखेर आजको अन्तर्वार्ता गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।